Hello guys, welcome back to my channel. आज फेरि हजुरहरूमाझ बार्साको केही लेटेस्ट न्युज भिडियो लिएर आएको छु। स्वागत छ सबैलाई फेरि एकचोटि मेरो च्यानलमा। बार्सिलोनाका कप्तान टर स्टेगनको यो सिजन लगभग लगभग इन्जुरीले नै पुरै सिजन सकियो। यसको बारेमा त हामीले पहिले पनि भिडियो बनाइसकेका छौँ। तर हामीले सुने अनुसार टर स्टेगन जब इन्जुरीबाट भर्खर भर्खर रिकभर भएर आएको थियो र त्यो समयमा बार्सा च्याम्पियन्स लिगको सेमी फाइनलमा पुगेको थियो र त्यही बेलामा टर स्टेगनले आफ्नो एजेन्टलाई म फुल्ली फिट छु, मलाई च्याम्पियन्स लिगमा फुल गेम खेल्न दिनु भनेर रिक्वेस्ट गरेको थियो। तर यो कुरा बार्सा म्यानेजर ह्यान्सी फ्लिक र बार्सा बोर्डले मानेनन्, किनभने भर्खर इन्जुरीबाट ब्याक भएर आएको किपर भएर बार्साका म्यानेजर र बार्सा बोर्डले टर स्टेगनलाई विश्वास गरेनन् र टर स्टेगनले रिसाएर उसले पनि गेम हेर्नसम्म गएन। अन्तत बार्सा इन्टर मिलानसँग सेमी फाइनलमै आउट भयो भने अब त अहिले बार्सामा नयाँ किपर जोआन गार्सिया आउने र टर स्टेगनले क्लब नै छोड्ने न्युजहरू आएका छन्। यो बारेमा मैले केही बुझेको र जानेको भिडियो ल्याइसकेको पनि छु।
जोआन गार्सियाको भने बार्सिलोना आउने डिल फाइनल भइसकेको छ।
बार्साका सेन्टर ब्याक क्रिस्टेन्सनलाई अल नासरले पनि इन्ट्रेस्ट देखाएको छ भन्ने खबर आएको छ। तर क्रिस्टेन्सनलाई बार्सा छोडेर जाने इच्छा छैन भने फेरि बार्साले पनि क्रिस्टेन्सनलाई बेचिहाल्न पनि खोजेको छैन। क्रिस्टेन्सनले सेन्टर ब्याक र मिडफिल्डर दुवैमा राम्रोसँग खेल्न सक्छ, त्यसैले बार्साले पनि क्रिस्टेन्सनलाई अन्त जाओस् भनेर सोचेको छैन। बार्साले लेफ्ट ब्याकमा भने एउटा विकल्प खोजेको छ। बार्साले सकभर लेफ्ट ब्याकमा आफ्नै एकाडेमीको प्लेयर एलेक्जेन्ड्रो ग्रिमाल्डोलाई ल्याउन खोजेको खबर आएको छ। ग्रिमाल्डो अहिले बायर लेभरकुसेनमा खेलिरहेका छन् भने त्यहाँ उनी नियमित प्लेयर हुन्। लेफ्ट ब्याकमा यदि बार्साले कुनै खेलाडी ल्याउन चाहन्छ भने त्यो ग्रिमाल्डो नै उपयुक्त खेलाडी हुन सक्छ, किनभने लेभरकुसेनमा ग्रिमाल्डोले राम्रो खेल खेलिरहेको छन्। अर्को खबर सुन्नमा आए अनुसार, पक्का त होइन तर सुन्नमा आएको है, चेल्सीले आफ्नो फरवर्ड एनकुकु दिएर बार्साको यङ स्टार फर्मिन लोपेजलाई आफूले चेल्सीमा लैजान चाहेको खबर आएको थियो। तर 27 वर्षका चेल्सीका खेलाडीलाई बार्सामा ल्याएर आफ्नो स्टार बोय 22 वर्षीय लोपेजलाई चेल्सीमा पठाउने मूर्खता बार्साले पक्कै गर्ने छैन। फेरि बार्सामा लोपेजले राम्रो मौकाहरू पाइरहेको छ भने पाएको मौकालाई भरपूर सदुपयोग पनि गरिरहेका छन्। त्यसैले लोपेजले पनि बार्सा छाड्ने कुरा सोच्न सकिन्न। अब कुरा गरौँ स्पेन भर्सेस फ्रान्सको गेममा लामिन यमलले देखाएको जादुको बारेमा। फ्रान्सका 3 जना प्लेयरहरू ब्यालोन डिओरमा आँखा तन्काएर बसेको बेलामा लामिन यमलले उनीहरूको आँखामा धुलो हालिदिने काम गर्यो, त्यो पनि 2 गोल गरेर। नेसनल लिगको सेमी फाइनलमा स्पेनले फ्रान्सलाई 5-4ले हराउँदा लामिन यमलले 2 गोल गरे भने फ्रान्सका प्लेयरहरूलाई हदैसम्मको पीडा पनि दिए। पीएसजीबाट च्याम्पियन्स लिग जितेर ब्यालोन डिओर जिते आधारलाई बलियो बनाएको ओस्मान डेम्बेलेलाई नमजाले तर्साइदिए भने एम्बाप्पेलाई त यो सिजन यमलले पटक पटक तर्साउँदै आएका छन् भने फेरि एकचोटि नेसनल लिगमा पनि तर्साइ छाडे। च्याम्पियन्स लिग जितेर एकाएक ब्यालोन डिओरको चर्चामा आएका डिजायर डुएलाई पनि यमलले तर्साए। यमललाई मात्र भन्दा अलि नराम्रो लाग्न सक्ला। स्पेनको टिमले फ्रान्सका उत्कृष्ट भनिने प्लेयरहरूलाई एकैचोटि एकै गेममा झट्का दिएका छन्। कुनै समयमा 5-1 को अवस्थामा भएको फ्रान्सले गेम सकिँदासम्म आफ्नो बेजतीपूर्ण हारको लाजलाई भने केही हदसम्म छोप्न सफल भएको थियो। पेड्रीले हानेको गोल कस्तो बबाल, जो पाए त्यही प्लेयर थियो भने त्यो बललाई त्यसरी क्यारी गरेर गोल हान्न सक्ने नै थिएन। त्यसैले त बार्साको मुटु मानिन्छ पेड्रीलाई मिडफिल्डरको। पेड्रीको गोल, निको विलियम्सको गोल, लामिन यमलको 2 goal, man of the match performance. बधाई छ स्पेनलाई, नेसनल लिगको फाइनल पुगेको छ। अब आज राति पोर्चुगलसँग फाइनल खेल्दैछ। फेरि यहाँ पनि यमलको जादु हेर्न पाइयोस् र गोल पनि। जितको अग्रिम शुभकामना। बाँकी कुरा अर्को भिडियोमा गरौँला। Bye bye guys.